विश्वमा अथवा नेपालमै अर्थतन्त्रलाई धान्ने एउटा महत्त्वपूर्ण पाटो निजी क्षेत्र हो भन्ने कुरा मैले बुझेको छु। र संसारमा अर्थतन्त्रलाई बलियो बनाउने या रोजगारीको सिर्जना गर्ने गभर्मेन्टले भन्दा निजी क्षेत्रको ठुलो योगदान रहन्छ भन्ने पनि अलिअलि कखरा पढ्दैछु। म राजनीतिलाई पेसा ठान्दैन, म आफू पनि एउटा प्रोफेसनल हो। राजनीति पेसा होइन, राजनीति सेवा हो। यस कारणले राजनीतिलाई सोही बमोजिम डाइभर्ट गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र यहाँहरू आफै नेपालको अर्थतन्त्रका मसियाहरू भन्छु म यहाँहरू सबैलाई, यहाँ उपस्थित जति हुनुहुन्छ यहाँहरू यहाँ हुनुहुन्छ, इन्डस्ट्रियलिस्टहरू हुनुहुन्छ, यहाँहरूसँग हामीले बस्दै गर्दा हामी यो क्षेत्रका विज्ञ होइन, म विज्ञ होइन, म एउटा अकाउन्टिङ प्रोफेसनल हो। त्यसो भएको हुनाले हाम्रो नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनका निम्ति सरकारको भन्दा अलि बढी चाहिँ योगदान चाहिँ निजी क्षेत्रको रहन्छ। यस कारणले निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्दछ। निजी क्षेत्रको गोजीमा रहेको क्यापिटल पुँजीलाई सार्वजनिक क्षेत्रमा ल्याएर, इन्डस्ट्रीमा ल्याएर नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनु पर्छ भन्ने कुरामा म आफू कन्भिन्स भएको हुनाले विज्ञ र यही क्षेत्रमा रहेर भुक्तभोगी रहनुभएका मेरा आदरणीय मान्यजनहरूको सजेसनलाई म एडप्ट गर्दछु। र सत्तासीन, म नेपाली काङ्ग्रेसबाट निर्वाचित एमपी हो, सत्तासीन दलका आदरणीय माननीय ज्यूहरूले जे कुराहरू राख्नुभएको छ राम्रा विषयवस्तुहरूमा हाम्रो समर्थन रहने नै छ। मुलुकको विकास, दिगो विकास र अर्थतन्त्रलाई मजबुत बनाउने सन्दर्भमा र हामी विकासशील मुलुकमा चाहिँ प्रमोसन हुने क्रममा जे जति गर्नुपर्ने प्रतिपक्षी दलको नाताले मैले आफ्नो एउटा सोलिडारिटी, मेरो एउटा ऐक्यबद्धता मात्रै यहाँ अपेक्षा गरिएको हो भन्ने मैले ठानेको छु। र मैले हाम्रो देशको अर्थतन्त्रमा 7वटा बुँदामा समस्या देखेको छु। त्यो 7वटा बुँदाको समस्याहरूमा सत्तासीन दलका मान्य ज्यूहरू हामी सबै यो दल ऊ दल नभनिकन देशको निमित्त आफ्नो राजनीतिक धरातल र आफ्नो राजनीतिक चाहिँ जे छ इतिहास त्यसबाट अलिकति मासतिर उठेर देशको निम्ति सोच्दा पनि हुन्छ भन्ने म ठान्दछु। यसकारणले समष्टिगत रूपमा देशको अर्थतन्त्र अथवा देशको समुन्नतिको लागि हामीले हाम्रो राजनीतिक धरातलबाट हामी उठौँ र मैले देखेका 7वटा समस्याहरूलाई विज्ञ समूह, यहाँहरू अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूबाट चाहिँ सजेस्टको रूपमा संसदमा हुने विभिन्न किसिमका समितिहरू होलान्, त्यहाँ त्यो गठन हुन बाँकी छ। विभिन्न किसिमका सरोकारवाला समितिहरूमा यहाँहरूसँगै विज्ञको रूपबाट र एउटा रिसोर्सको रूपबाट यहाँहरूसँगै छलफल गर्ने कुरामा सत्तासीन दलका आदरणीय मान्यज्यूहरूले त अघि भनिसक्नु भएको छ। प्रतिपक्षी दलको तर्फबाट पनि मेरो प्रतिबद्धता र सङ्कल्प यहाँ राख्न चाहन्छु। मैले देखेका टु the point, एकदम चाहिँ नि पोइन्टमा यो हाम्रो पोलिसीमा स्टेबिलिटी नभएर एउटा प्रब्लम आएको हो भन्ने मेरो आफ्नो बुझाइ छ। यो पोलिसीलाई स्टेबल बनाउनु पर्यो। एटलिस्ट पनि हाम्रो आर्थिक नीतिहरू बन्दाखेरि एटलिस्ट 5 वर्ष या 10 वर्षसम्मको थाम्ने खालको नीति बन्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा हाम्रो यो क्यापिटल फ्लाइट र ब्रेन ड्रेनको स्थिति जुन छ यसलाई चाहिँ रोक्नका निम्ति हाम्रो पुँजी दिनादिन पलायन हुने क्रम चलिरहेको छ र हाम्रो योग्य व्यक्तिहरू विदेशमा पलायन हुने ब्रेन ड्रेनको स्थिति छ। यसका निम्ति यो क्षेत्रसँग सरोकार राख्ने विज्ञ मान्यजनहरूसँग बसेर एउटा पोलिसी बनायौँ भने यसलाई पनि रोक्न सकिन्छ भन्ने मेरो एउटा निवेदन छ। अर्को यो ब्याङ्किङ सेक्टरमा पैसा थुप्रिएर रहेको छ। हाम्रो पाँचथर जस्तो जिल्लामा 21वटा फिनान्सियल इन्स्टिट्युसनहरू छन्। 21वटा फिनान्सियल इन्स्टिट्युसन ब्याङ्किङ सेक्टरमा पैसा छ अनि ब्याङ्कहरूबाट हाम्रो लोन लिइदिनुहोस् भनेर इन्भेस्टमेन्ट खोजी गरेर हिँड्नुपर्ने स्थिति छ। यो किन यस्तो भयो? यता ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, उता लगानीको चाहिँ अवस्था छैन, इन्डस्ट्रीहरूमा चाहिँ पुँजी अभावको स्थिति छ। भनेपछि यो विषयलाई पनि हामीले गम्भीर रूपमा लिनुपर्छ भन्ने लाग्दछ। स्टार्टअप पोलिसीदेखि लिएर यहाँको यो ट्याक्स टेरोरिजम, ट्याक्स कार्यालय भन्ने बित्तिकै मान्छेले डराइहाल्नुपर्ने किन त? ट्याक्स कार्यालय त व्यवसायीहरूको चाहिँ एकदम चाहिँ नि प्रिय हुनु पर्यो नि, आत्मीय हुनु पर्यो नि। ट्याक्स कार्यालय भन्ने बित्तिकै मलाई नै डर लाग्छ, यहाँहरूलाई नै डर लाग्दो हो। त्यसमाथि ठुल्ठुला इन्डस्ट्री, ठुल्ठुला चाहिँ नि यहाँहरूलाई त झन् साह्रो त्यसले चाहिँ अब डर लाग्दो हो। भनेपछि हाम्रो ट्याक्स पोलिसीलाई व्यवसाय मैत्री बनाउनु पर्यो, व्यवसायी मैत्री बनाउनु पर्यो भन्ने कुरा लाग्दछ मलाई। अर्को कुरा हाम्रो इकोनोमी बढीभन्दा बढी प्रोडक्टिभ भन्दा पनि हाम्रो चाहिँ इम्पोर्ट गर्ने खालको आयातमुखी चाहिँ अर्थतन्त्र भएको हुनाले यो विषयमा पनि हामीले केही पोलिसीहरू बनाउनु पर्छ भन्ने लाग्छ।